हाम्रो चाहिँ यो वारागुँ मुक्तिक्षेत्र गाउँपालिका मा अवस्थित यो कागबेनी धाम भनौँ, जुन ठाउँमा चाहिँ अब पितृहरूको लागि चाहिँ श्राद्ध पिण्ड तर्पण दियो भने चाहिँ पितृहरू चाहिँ स्वर्गवास हुन्छ भन्ने सबैको आस्था रहेको छ हिन्दू धर्म, विशेष गरी हिन्दू धर्मावलम्बीहरूमा चाहिँ। जस्तै यहाँ यो नदी यहाँ यो यसमा चाहिँ यो ठाउँमा चाहिँ पिण्ड दिनको कारण चाहिँ कस्तो हो भने चाहिँ पहिला उता दामोदर कुण्डबाट आएको नदी र शालिग्रामको मूल स्थानबाट चाहिँ जुन बगिरहेको कालीगण्डकी नदी र यो 108 धारा मुक्तिनाथको 108 धाराबाट चाहिँ पानी यो जुन दुई खोला, एउटा एक खोला र एक नदीको सङ्गम छ, त्यहाँ चाहिँ स्नान पिण्ड दियो भने चाहिँ अब पहिला पहिलादेखि नै अब हिन्दू धर्मावलम्बीहरूको चाहिँ अब आफ्नो पितृहरू चाहिँ पुण्य हुन्छ, अब यानि कि स्वर्गवास हुन्छ भन्ने आस्था रहेको छ। त्यही भएर चाहिँ अब हाम्रो यो यसमा चाहिँ अब हाम्रो भनौँ गाउँपालिका वाडा यानि कि अब अस्ति यहाँ यो पर्यटक मन्त्रालयबाट पनि यहाँ 25 लाख बजेट आएको थियो। त्यो बजेटबाट चाहिँ यहाँ चाहिँ यो ठाउँमा चाहिँ अलिक पिण्ड दिनको अलिकति सहज हुन्छ कि भनेर एउटा बनाउनु भएको थियो, बनाउनु भयो। अनि त्यही अनि कति दिनपछि नै फेरि पहिरो आएर अलिकति अलि हल्का असर पनि गरेको छ। त्यसमा पनि अब
साह्रो।
त्यो पनि अब पछि अब भोलि पर्सि चाहिँ त्यो पुल चाहिँ अलि नागरिकको त्यो पुलको मुनितिरको चाहिँ अलि रिपेयर गर्नु छ। त्यो अस्ति पहिला पनि म जनप्रतिनिधि हुनुभन्दा अगाडि नै त्यहाँ बनाउने चाहिँ म आफै बनाएको त्यो पहिलापट्टि होइन। त्यही भएर अब यसमा चाहिँ हाम्रो चाहिँ के छ भने चाहिँ अब यो मुक्तिनाथ कागबेनी भनेको चाहिँ कस्तो हो भने चाहिँ जस्तै हाम्रो यो तलतिरको भाग सबै अब म्याग्दी हुँदै सबैलाई पालिरहेको छ कि यो स्थानले चाहिँ। तर चाहिँ कस्तो भनेको चाहिँ पहिलाको दाँजोमा चाहिँ अहिले हामीले घट्नको कारण चाहिँ एकदम यो श्रद्धालु पनि एकदम अलिक घटेको महसुस भइरहेको छ मलाई होइन। किनभने चाहिँ यो चाहिँ जस्तै हाम्रो म्याग्दी भनौँ, म्याग्दी र म्याग्दीको अब यो रूप्चे छहरा अनि यहाँ चाहिँ यहाँ कागबेनी यो काभ्रे भिर र काभ्रे भिर जुन मुस्ताङ र म्याग्दीको बिचमा रहेको छ, त्यसमा चाहिँ अब प्रदेश सरकार केन्द्र सरकारले चाहिँ अब पहल गर्नुभएको छ, त्योभन्दा पनि अझ बढी यो पहल गरिएर यो बाटोलाई चाहिँ सहज रूपमा चाहिँ यो आवतजावत चाहिँ सहज कुनैको अब त्यसमा चाहिँ अब माथिबाट ढुङ्गा पनि नखस्ने गरी भयो भने चाहिँ अहिले चाहिँ रिस्की पनि छ। त्यो बेला अहिले यो जुन यो पिण्ड यो सोह्र श्राद्ध पनि यो यसपालि चाहिँ अब जलवायु परिवर्तनले नै होला होइन, पहिलाको भन्दा पनि यसपालि चाहिँ पानी चाहिँ बढी परेको छ कि जुन असारमा पर्ने चिज चाहिँ अहिले चाहिँ यो बेलामा पनि पानी परेको छ, असोजको बेलामा पनि। त्यही भएर चाहिँ अब जे भए पनि अब हाम्रो चाहिँ पहिला पहिला चाहिँ अब यसमा चाहिँ अब किन ढाड्नु तपाईँहरूलाई यो जुन कागबेनीमा चाहिँ यो कागबेनी खोला छ मुक्तिनाथको आएको, त्यहाँ चाहिँ अब पहिला पहिला चाहिँ अलिअलि झलहरू पनि मिसिन्थ्यो होइन। त्यो मिसिनु भनेर चाहिँ कस्तो हो भने चाहिँ अब यति टाढाबाट आउनेहरूले चाहिँ यहाँ यो यसको लागि चाहिँ अब यही ठाउँको लागि भनेर ताकेता गरेर आएको हुन्छ।
हालेको थिएँ, अब आज आइदियो।
त्यही भएर चाहिँ अहिले हाम्रो प्रदेश सरकार अनि गाउँपालिकाबाट र वडाबाट पनि हामीले चाहिँ यो अहिले बजेट छुट्याएको छ, बनिरहेको पनि छ यो ढलको लागि। यो ढल बन्यो भने चाहिँ अनि धेरै सहज हुन्छ, यानि कि सफा पनि हुनेछ होइन। त्यही भएर चाहिँ अब सम्पूर्ण अब जिल्लाका यो मुस्ताङ जिल्ला र म्याग्दी जिल्लाको चाहिँ म्याग्दी जिल्लाको अब प्रदेश प्रतिनिधि सभाका अब नेतागणहरूले चाहिँ यो काभ्रे भिर रूप्चे छहराहरूको लागि चाहिँ अब नगरेको भने हजुरहरूले त्योभन्दा पनि अलि अझ बढी चाहिँ पहल गर्नु पऱ्यो भनेर म अनुरोध गर्न चाहन्छु।
अब जस्तै अब यहाँको यो अहिलेको आजको यो व्यवस्थापन चाहिँ अलिकति फितलो जस्तो अथवा चाहिँ के नपुगेको जस्तो हामीलाई आभास भइरहेको छ। अब यसमा चाहिँ तपाईँ जनप्रतिनिधि हिसाबले चाहिँ अलिकति व्यवस्थापन राम्रो गर्नको लागि आगामी कदमहरू चाहिँ के के हुन्छ?
अब यसमा चाहिँ अब हामीले अहिले यो चाहिँ यो श्राद्ध स्थलको चाहिँ एउटा समिति पनि छ यहाँ, अब पुजारीहरू पनि हुनुहुन्छ धर्मशालाको होइन। यो श्राद्ध स्थलको समिति पनि छ, उहाँहरूले चाहिँ अब यो खुलेर त्यो दर्ता गरेर दर्ता भनौँ न उहाँहरूको यो समिति बनाएर पनि अब धेरै भएको छैन, त उहाँहरूले पहिलाको भन्दा चाहिँ अलि चाहिँ दर्ताहरू राम्रो गर्नुभएको छ उहाँले। अब टाइम टाइममा सफा गर्ने होइन, सफा गर्ने। अहिले चाहिँ अब यता तल पनि अब बजेट आएर त्यहाँ स्नानको लागि पनि बनाएको छ। अब पछिको चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ यहाँ यो ठाउँमा चाहिँ पुल पनि बन्ने योजनामा छ, बन्ने अवस्थामा छ होइन। त्यो पहिला चाहिँ बनाउँदाखेरि चाहिँ डिपिआर चाहिँ अग्लो बनाएको भएर डिपिआर अग्लो बनाएको भएर अलिक फल भएको, त्यो फल भएको छ होइन।
हामीसँग हजुर।
त्यो भएर अब पछि यो पुल बनायो भने अब यहाँ जुन पसलहरू छ, यहाँ सानो सानो पसलहरू छ, त्यसको त्यो पनि एउटा ठाउँमा चाहिँ तोकियो, एउटा ठाउँमा चाहिँ छुट्टै बनाउने। अब यसको लागि चाहिँ मैले चाहिँ अब आफूले सक्ने चाहिँ अब वडाबाट या गाउँपालिका प्रदेश केन्द्रबाट पनि म पहल गर्ने।
हामीसँग पुजारीहरू चाहिँ पर्याप्त मात्रामा छ अहिले?
पुजारी चाहिँ अहिले अब धर्मशालाभित्रै हुनु, धर्मशालाको छ होइन, त्यहाँबाट हाम्रो एकजना हुनुहुन्छ।
हजुर।
नत्र पुजारी चाहिँ अब छन त छ यहाँ धर्मशालाभित्रैको उहाँ गुरुहरू हुनुहुन्छ।
जस्तै अब अहिले यो ठ्याक्कै भन्नुपर्दा पार्किङको समस्या अलि कम नभएको हो कि यो पार्किङ व्यवस्थापन अलिकति फितलो देखियो। अब यसलाई पनि व्यवस्थापन गर्न कुनै एउटा योजनाहरू, भावी योजनाहरू कुनै थाल्नु भएको छ?
अब पछिको अब योभन्दा अब पछि आउने दिनहरूमा चाहिँ यो पार्किङको लागि चाहिँ यो पछाडिपट्टि, यो पछाडि जुन अब यो धर्मशालाभन्दा पनि तल्लोतिर खाली जग्गा छ, त्यसमै अब हामी अलिक व्यवस्थितसँग बनाउने, उता गाउँपालिकासँग पनि, गाउँपालिका आफ्नो वडाबाट पनि जति सक्दो चाहिँ आफूले गर्नेछु।
हजुर।
अब
जस्तै टाढाबाट आउनुभएको कतिपय बिरामीहरू, अशक्त वृद्ध वृद्धाहरू हुनसक्छ, उहाँहरूको लागि चाहिँ तत्काल समस्या आइपऱ्यो भने उहाँहरूको लागि व्यवस्थापन चाहिँ के के छ त, वडाले के गर्न सक्छ?
ए त्यो उहाँको लागि, त्यो उहाँहरूको लागि चाहिँ पहिला अब यहाँ यहीँको अब यहीँ यो कागबेनी निवासी आदरणीय दाजु जेम्स दाइले चाहिँ उहाँको स्वर्गीय बुवाको नाममा चाहिँ त्यहाँ एउटा क्लिनिक एउटा राम्रो भवन एउटा बनाएर दिनुभएको छ उहाँले होइन। त्यसको लागि चाहिँ अब अहिले हाम्रो यो यहीँ यो वडामा भएको यो हेल्थ पोस्टको चाहिँ यो स्वास्थ्य कर्मीहरू यहाँ चाहिँ यो बेलामा, यो जुन बेलामा चाहिँ अब अर्को बेलामा त हप्तामा 2-3 दिन 3 दिन खोल्थ्यो होइन। यो यतापट्टि चाहिँ अब त्यहाँ हेल्थ पोस्ट टाढो भएको कारणले अब यो यस्तो यो पूजा भएको बेलामा त यहीँ सदैव यहीँ खोल्ने तयारी हुनुहुन्छ।
अब समग्रमा हेर्दा अब गत सालहरूभन्दा अहिले अलिक कम पनि देखियो। अब यसको यो अलिक ग्याप हुनुको कारण चाहिँ के हो, के जस्तो लाग्छ तपाईँलाई?
यो अब अहिले चाहिँ यहाँ गत सालभन्दा पनि अब पहिलाको सालभन्दा अलि यो भक्तजनहरू कम देखिएको छ। त्यस कारण चाहिँ के हो भने चाहिँ यो हाम्रो चाहिँ मेन चाहिँ यो म्याग्दी मुस्ताङ बिचको चाहिँ त्यो सडक मार्ग चाहिँ अलि के भनौँ अब तपाईँको अब अलि कमजोरै छ क्या त्यहाँ, अब अलि रिस्की पनि छ त्यहाँ। त्यो अलिक पुल बनाउन नसक्नुको कारणै हो। हुन त अब प्रदेश केन्द्रबाट पनि स्थानीयबाट पनि पहल गर्नुभएको होला, त्यसमा चाहिँ पहिलाभन्दा पनि अलिक बढी चाहिँ पहल गर्नुपर्ने देखिन्छ।